हेलो नेपाल कोरिया.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज खड्का। आज हामीसँग कुराकानीका लागि गायिका इन्दिरा जोशी उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ इन्दिराजी यहाँलाई हेलो नेपाल कोरिया.कममा।
हजुर, धन्यवाद।
कोरिया कति पटक हो यहाँको?
यो मेरो पाँचौँ।
पाँचौँ पटक कोरिया आइरहनु भएको छ।
हजुर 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 हजुर।
यहाँलाई नेपाली दर्शकहरूले, कोरियामा रहेका दर्शकहरूले किन मन पराएको जस्तो लाग्छ?
तपाईँलाई सोध्नुपर्छ नि। या गीतहरू, प्रस्तुतिहरू र विदेशमा कस्तो हुन्छ भने आफ्नो नेपाली कलाकारको एकदमै धेरै भ्याल्यु हुन्छ, आफ्नो नेपाली म्युजिकको होइन।
हजुर,
अनि त्यही त चाडबाडको बेलामा बोलाउने। खास कोरिया चाहिँ एकदमै रमाइलो लाग्छ मलाई। हरेकपल्ट आउँदाखेरि कार्यक्रम सक्सेसफुल भएको हुन्छ जहिले पनि।
यहाँले नेपाली दर्शकहरूलाई मात्र नभएर अरू अरू देशको दर्शकहरूलाई पनि दर्शकहरूको लागि पनि प्रस्तुति गर्न दिनुभएको छ नि होइन?
हजुर हजुर, छ त्यो त।
हजुर, कस्तो अनुभव, त्यहाँको अनुभव केही सेयर गर्न चाहनुहुन्छ?
हजुर, त्यो बेलामा चाहिँ म बेसिकली लाइभ ब्यान्डसँग गर्न रुचाउँछु, ट्र्याकमा चाहिँ प्रायः गर्दिनँ।
हजुर
हाम्रो कस्तो हुन्छ नि, काठमाडौँमा पनि तपाईँको इन्टरनेसनल त्यो थुप्रै थुप्रै देशको डेलिगेट्सहरू आउने अथवा कुनै एउटा सर्टन कजको लागि जम्मा हुने, त्यसमा चाहिँ एन्टरटेनमेन्ट सेक्सनमा चाहिँ मैले धेरै पर्फर्महरू गरेर आउँछु।
हजुर
इभन लाइक लोक फ्लेभरको गीतलाई पनि फ्युजन गरेर पर्फर्म गर्ने।
हजुर
कस्तो हुन्छ नि, हामी यदि कुनै देश जान्छौँ भने त्यहाँको कल्चर जान्न चाहिँ हामीलाई पनि उत्तिकै इच्छा हुन्छ। सो उनीहरू पनि हाम्रो देश आउँदाखेरि चाहिँ त्यहाँको म्युजिक कस्तो हुन्छ, के हुन्छ, सो लाइभ ब्यान्डसँग अलिकति कुटुम्बसँग बेसिकली गर्न रुचाउँछु। सो उनीहरूलाई पनि नचाहेरै छाड्छ।
हजुर
एक राउन्ड चाहिँ सुन्ने हुन्छ, त्यस पछाडि उठाएर नचाउने, हात माथि उठाउनुहोस्, यस्तो घुमाउनुहोस्, यो चाहिँ हाम्रो नेपाली स्टेप हो, सिकाएर भए पनि त्यो गरेर हुन्छ।
हजुर हजुर।
सो या एकदमै धेरै गर्छु त्यो इभेन्ट पनि। प्रायः त्यति थाहा हुँदैन त्यो, किनभने इन हाउस इभेन्टहरू हुन्छ, त्यो चाहिँ मिडियाले गरेको हुँदैन, त्यो चाहिँ इन हाउस आफ्नो एउटा अर्गनाइजेसन मार्फत भएको हुनाले त्यो बाहिर मिडिया त्यति नजाने हो। तर त्यो चाहिँ गर्छ, एकदम रमाइलो लाग्छ त्यो पनि।
विदेशीहरूको अगाडि नेपाली गीत सङ्गीतको पहिचानलाई चाहिँ यहाँले चिनाइरहनु भएको छ होइन?
हजुर हजुर, मैले हजुर, अनि यहाँ पनि एकचोटि पहिला एकचोटि आएको थिएँ, बुसानमा आउँछ एउटा फेस्टिभल, त्यहाँ पनि पर्फर्म गराएको थिएँ।
हजुर
त्यो पनि it was a really nice experience.
हजुर।
हामीलाई चाहिँ एक दिनको लागि थियो, तर मेरो प्रस्तुति राम्रो लागेर उहाँलाई नेक्स्ट डे पनि मलाई एउटा गीत चाहिँ पर्फर्म गर्न भनेर अफर गर्नुभएको थियो। सो नेक्स्ट डे पनि मैले पर्फर्म गराएको थिएँ। त्यो एउटा राम्रो रमाइलो एक्सपिरियन्स चाहिँ छ कोरियामा। हजुर,
कतिसम्म कति गीत गाउनुभयो अहिलेसम्म?
नम्बर अफ सङ्ग्सको हिसाबले त धेरै कम छ मेरो, धेरै कम गीत गाउँछु, रेकर्डिङहरू कमै छन्।
हजुर हजुर हजुर।
पछिल्लो क्रममा त ट्राभल यति धेरै गरेँ कि कति गीतहरू नै हामी लाइक मिस भयो हुन्छ नि, त्यस्तो पनि छन्।
भने जति गीत गाउनुभएको छ त्यही गीतले नै यहाँ चाहिँ देश विदेशमा रहेर प्रस्तुतिहरूको लागि गइरहनु भएको छ,
आफ्नो लागि मलाई त्यो हिसाबले, हजुर, त्यो हिसाबले राम्रै भइरहेछ।
राम्रै भइरहेको छ होइन?
हजुर
अहिलेसम्म जति गीत गाउनुभयो त्यो मध्ये उध्रेको चोली गायिका भनेर तपाईँलाई चिनिन्छ नि होइन?
हजुर हजुर, राम्रो लाग्छ।
कस्तो लाग्छ?
अफकोर्स सबैले रुचाएको गीत हो, ब्लकबस्टर हो, एउटा नयाँ ट्रेन्ड नै ल्यायो त्यसले, आइदर त्यो गीतमा होस् या चलचित्रमा होस्।
राम्रो लाग्छ। हजुर।
अब युवाले पनि हेर्न सक्छ अथवा युवा पिँढीलाई जुन हामीले सिरियसली लिइरहेको थिएन, किनभने they watch all like Hollywood movies, Bollywood movies, त्यो चाहिँ त्यसलाई चाहिँ रङ प्रुभ गरेको एउटा ट्रेन्ड सेटर मुभी नै हो त्यो। गीत वाइज पनि, चलचित्र वाइज पनि, मेकिङ वाइज पनि। सो त्यो त एउटा राम्रो, मेरो लागि एउटा रिमार्केबल जब भन्छु म त त्यो चाहिँ।
त्यो गीतभन्दा बढी चर्चित गीत अरू भविष्यमा दिनको लागि कस्तो मिहिनेत गरिरहनु भएको छ?
गीत भनेको यो कहिले पनि you never know चल्छ चल्दैन भनेर।
हजुर
या तर मैले आफ्नै पनि एउटा अहिले एन एन्टरटेनमेन्ट कम्पनी स्टार्ट गरेको छु, त्यसमा चाहिँ व्यस्त छु। त्यसले गर्दा चाहिँ गीतहरू चाहिँ मैले लन्च गर्ने पनि रोकी चाहिँ रहेको छु, किनभने आफ्नै कम्पनीबाट स्टार्ट गर्ने भनेर। So it's an online television and Mag TV, त्यो चाहिँ हेर्न सक्नुहुन्छ युट्युबमा, एकदम इन्ट्रेस्टिङ कन्टेन्टहरू, सरी, त्यो चाहिँ हेर्न सक्नुहुन्छ युट्युबमा, इन्ट्रेस्टिङ कन्टेन्ट्सहरू राख्छ हामीले, एनम्याग टिभी, NMAG TV, हजुर।
हजुर। एनम्याक, हजुर।
सो त्यसमै लागिरहेको छ। त्यसबाट चाहिँ आउँदैछ टन्नै गीतहरू। मेहनत अफकोर्स हाम्रो सधैँ हुन्छ।
त्यो एनम्याक एन्टरटेनमेन्टबाट भविष्यमा के के गर्ने सोच छ यहाँको?
एउटा चाहिँ हामीले सोसल पर्सपेक्टिभबाट पनि केही एउटा इन्ट्रेस्टिङ नलेजेबल चिज जाओस् भन्ने छ, त्यसको हामीले स्टार्ट गरिसक्यौँ। सृष्टि केसी भन्ने हुन्छ, दृष्टिविहीन, तर उहाँले टियु टप गर्नुभएको अथवा सरकारबाट नेसनल अवार्ड्सहरू पाउनुभएको कुराहरू कति थाहा छैन कि she is equally talented. So त्यस्तो बायोग्राफिजहरू, सानो सानो अटो बायोग्राफी भिडियोजहरू बनाइरहेको छ हामीले अहिले, त्यो चाहिँ एउटा आइसकेको छ। र साइड बाई साइड इन्ट्रेस्टिङ, एकदम रमाइलो, फन्नी त्यो पनि छ।
हजुर हजुर
अनि थुप्रै छ। It's like mixture of knowledge and entertainment.
अनि मोर इन्टरेक्टिभ खालको छ हाम्रो चाहिँ। हजुर।
इन्दिरा जोशीले भविष्यमा गीत गाउने बाहेक अरू केही अरू सेक्टरमा काम गर्ने सोच छ कि छैन?
मेरो त मिडिया नै हो, अफकोर्स मिडिया नै हो हजुर।
मिडिया,
तर मेरो मेन प्रायोरिटी भनेको सिङ्गिङ नै हो। त्यो बाहेक मलाई अरू त्यति गर्नु मन लाग्दैन, आफ्नो करियरलाई डाइभर्ट गर्नु मन लाग्दैन।
सिङ्गिङ,
तर यो I think we all know कि the online is the ultimate future हुन्छ नि। अनलाइन चाहिँ भविष्य, अनलाइनको भविष्य एकदम ठुलो छ कि हामीले एकदमै बिग हुनेवाला छ। So why not start from the very beginning भनेर चाहिँ।
भविष्यलाई सोचेर अहिलेदेखि नै अलिकति व्यक्तिगत कुरा गरौँ।
अफकोर्स, हजुर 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 भन्नुहोस् न।
हजुर, बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड छैन।
छैन।
तपाईँले त सबै हाम्रो लाइफ नै तपाईँहरूको अगाडि छ, कुन बेला चाहिँ बोयफ्रेन्ड बनाउने ल भन्नुहोस्।
फुर्सद नभएर हो?
हजुर हजुर, सबैजना काममा व्यस्त छन्, प्रायः कलाकारहरूको त्यो चाहिँ एउटा सर्टन।
के छ यहाँको प्रायोरिटी के छ?
या अफकोर्स म एकदमै रिलेसनसिपलाई एकदम प्रायोरिटी दिने मान्छे हो। हामी चाहिँ लाइफमा we have to be close to someone in life time, त्यो एउटा एक्सपिरियन्स पनि गर्नुपर्छ। तर इक्वली हाम्रो करियर पनि इम्पोर्टेन्ट भइसक्यो कि अहिले। सो दुइटै चिजलाई ह्यान्ड इन ह्यान्ड लैजानुपर्छ। अब बनाउने भनेर त कहिले पनि बन्दैन, आफै भेटिन्छ कुनै दिन।
बन्दैन। हजुर, अहिले तत्काल क्यारियरलाई फोकस गर्नु गइरहनु भएको छ।
या त्यो चाहिँ कुरिरहेको छु। हजुर हजुर हजुर,
भविष्यमा कस्तो केटा खोज्नुहुन्छ यहाँले? तपाईँको चोइस
त्यो भेटिन्छ होला सायद कोरियामा भेटिन्छ कि के थाहा, थाहा नै हुँदैन क्याटेगोरी यो अथवा there is no list कि यस्तो हुनु पऱ्यो भनेर, त्यो कहिले पनि छैन त्यस्तो।
भविष्यमा आफै भेटिन्छ भन्ने सोच छ यहाँको।
प्रायः कसैको पनि हुँदैन त्यो, it's never planned.
कसै कसैको चोइस हुन्छ नि, यस्तो भएदेखि यस्तो भएदेखि भनेर, त्यस्तो चाहिँ यहाँको छैन।
छैन छैन छैन।
छैन। ओके, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, यहाँको दर्शकहरूलाई?
धेरै धेरै धन्यवाद। हरेक पल्ट आउँदा कार्यक्रम रमाइलो हुन्छ, यसपालि पनि उत्तिकै रमाइलो रह्यो। Thank you very much. जो आउनुभयो धेरै धेरै धन्यवाद, जो आउनु पाउनु भएन भने पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई थाहा छ तपाईँहरू हाम्रो गीत सङ्गीत चलचित्र हाम्रो कमेडी हाम्रो हरेक नेपाली कन्टेन्टलाई एकदमै धेरै माया गर्नुहुन्छ। यस्तै गरी माया गर्दै गर्नुहोला र हाम्रो यो अनलाइन च्यानल जुन छ यो पनि हेर्दै गर्नुहोला भन्न चाहन्छु। Thank you,
हस् त, हेलो नेपाल कोरिया.कमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
thank you.